नेवार समुदायलाई प्रस्तुत गर्न आउनुहुँदैछ। त्यसै गरी नुवाकोटमा बसोबास गर्दै आउनुभएको अर्को जाति गुरुङ जाति प्रस्तुत गर्न आउनुहुँदैछ। त्यसै गरी हाम्रो डिफ्रेन्ट जनजातिमा पर्ने मधेस जातिलाई प्रस्तुत गर्न आउनुहुँदैछ। त्यसै गरी क्षेत्री बाहुन जातिलाई जनाउन आउँदै हुनुहुन्छ। त्यसै गरी जसरी Nepal is famous for living goddess, हाम्रो नुवाकोटमा पनि कुमारी छनौट हुने गरेको हुनाले हामीले चाहिँ नुवाकोटको लिभिङ गडेस कुमारीलाई पनि प्रस्तुत गर्दैछौँ। ओके, यसै गरी हाम्रो लिभिङ गड, नुवाकोटको भेरी फेमस लिभिङ गड धामी र धमिनीको प्रस्तुत गर्दैछौँ। विशेष गरी सिन्दुरे जात्रालाई चाहिँ टार्गेट गरेर हामीले यो छोटो प्रस्तुति तयार गरेका छौँ। हाम्रो धामी र धमिनी। र एकदमै फेमस र आजभोलि दसैँ लागे लगत्तै सुरु हुने जात्रा हाम्रो लाखे जात्रा प्रस्तुत गर्दै हुनुहुन्छ। र हाम्रो धिमेमा सुस्मिता म्याम र दिपा म्याम। यस प्रस्तुति मार्फत चाहिँ हामी हाम्रो बच्चाहरूलाई हाम्रो कल्चर, हिस्ट्री र यसको इम्पोर्टेन्स, नर्म्स एन्ड भ्याल्युज चाहिँ उहाँहरूलाई सिकाउन खोज्ने प्रस्तुति गरेका छौँ। ओके, यो चाहिँ हाम्रो छोटो प्रयास हजुरहरूलाई नुवाकोटको speciality, culture, history and norms भ्याल्युजहरू प्रस्तुत गर्नलाई। Hope all of you have loved it. Thank you so much everyone for the lovely and very nice performance. जसरी हाम्रो बगैँचामा विभिन्न खालको फुलहरू सजिएर बगैँचाको इम्पोर्टेन्स बढाएको हुन्छ, भ्याल्यु बढाएको हुन्छ, त्यसरी नै हामी।